ल हेर, हाम्रो थ्योरम छ phi G to G dash is a group homomorphism, तब H dash is a subgroup of G dash। G बाट G dash मा कुनै म्यापिङ होमोमोर्फिज्म म्यापिङ छ र G dash को एउटा सबग्रुप छ H dash भन्ने is a subgroup of G dash। तब यही फाइको इन्भर्स म्यापिङले यहाँ फाइ इन्भर्स H dash ले जुन बनाउने यो सेट हुन्छ, यो सेट भनेको फाइ इन्भर्स H dash भनेको तिम्रो G को के हुन्छ, एउटा सबग्रुप हुन्छ भनेर हामीलाई प्रमाणित गर्नु छ। त यसको भित्रको एलिमेन्टहरू भनेको यस्ता एलिमेन्टहरू हो जसको लागि फाइ x कसको भित्र पर्नुपर्छ, H ड्यासमा पर्नुपर्छ। त यो कन्सेप्टलाई लिएर हामीले अगाडि काम गर्छौँ। ल सुरु गरौँ है। Let phi G to G dash be a group homomorphism and H dash is any subgroup of G dash. G dash का H dash is subgroup. Then we have what is about phi inverse H dash. Phi inverse H dash भनेको त X भनेको G कै यसको एलिमेन्टहरूको कलेक्सन हो such that phi x should belong to H dash। अनि phi inverse H dash भनेको G का यस्ता एलिमेन्टहरूको कलेक्सन हो जसको इमेज कहाँ फेला पर्छ, H dash मा फेला पर्छ। अब चाहिँ यो लाइन छ। अब हामीले पहिला देखाउने यो खाली छैन। Since E is the element of G such that phi E is equal to E dash is the element of S dash हुनको कारणले गर्दाखेरि E कसको एलिमेन्ट हुन आउँछ, phi inverse S dash को एलिमेन्ट हुन आउँछ। अनि यसै कारणले गर्दा यसमा एउटा एलिमेन्ट पर्नुको कारणले therefore this is not त्यसकारण यो खाली छैन।
equal
अब नेक्स्ट लेभलमा हामी के जाने, क्लोज र इन्भर्सको प्रपर्टीलाई फलो गर्यो भने फाइ इन्भर्स एस ड्यास एउटा सबग्रुप भइहाल्छ। त क्लोजनेस र इन्भर्सको प्रपर्टी फलो गराउनको लागि दुईटा एलिमेन्ट लिनु पर्यो। Let x and y are the two elements of phi inverse S dash। अब किनभने यो phi inverse S dash को एलिमेन्ट हो त प्रत्येकको लागि इमेज कहाँ जान्छ, S dash मा जान्छ। Therefore, such that phi x and phi y should belong to S dash। यसको दुईटैको इमेज phi x र phi y दुईटैको इमेज कहाँ हुनुपर्छ, S dash मा हुनुपर्छ according to our definition। अब हामीले यो देख्नु छ कि x into y inverse पनि यसको एलिमेन्ट हुन सक्छ वा सक्दैन। If x into y inverse is again an element of phi inverse S dash, then phi inverse S dash is a subgroup of G हुन्छ। अब let me see हुन्छ कि हुँदैन। त phi y inverse भनेपछि यसको के गरौँ भने इमेजलाई हेरौँ। यसलाई इमेज हेर्न मिल्छ हामीले, यो यसको भित्र पर्छ कि पर्दैन भनेर।
Phi x.
Therefore, phi x
dot
and यसरी गरौँ, phi x into phi y को
inverse
whole inverse को इमेज हेरौँ S dash मा पर्छ कि पर्दैन है। This will be phi x into phi y को इन्भर्स। यो होमोमोर्फिज्म को प्रपर्टी हो, इन्भर्स कहाँ आउँछ, भित्र आउँछ। This will give us phi x into Y inverse। अब x into y inverse भनेको यो जी को एलिमेन्ट हो कि होइन? यदि यो जी को एलिमेन्ट हो भने अलिकति फेरि त्यो बिगार्नै गाह्रो भइरहेछ होइन? यसलाई हामीले
फाइ इन्भर्स एचको एलिमेन्ट।
ये एच ड्यासको एलिमेन्ट भइहाल्यो।
त हामीलाई त एच ड्यासको एलिमेन्ट चाहियो, हामीलाई जी ड्यासको एलिमेन्ट त भएन।
त्यो त वेयर जहाँ लेख्नु रहेछ सर, त्यो एचको होइन, फाइ इन्भर्स एचको।
कुन?
यो तलको वेयर भनेर एक्स डट why inverse.
त्यसको एलिमेन्ट भए त पुरै सिद्धिहाल्थ्यो त। त्यो गर्नु के थियो त, देखाउनु के छ त? हामीलाई त्यही देखाउनु छ।
एच त्यो यहाँ दिएछ किताबमा।
सर, जसको
Actually
x into y inverse जग्गा
x into y inverse यसको एलिमेन्ट हो भन्नको लागि हामीलाई यो देखाउनु पर्छ कि phi x into y inverse पनि कसको एलिमेन्ट हो? एच ड्यासकै एलिमेन्ट हो भनेर देखाउनु छ। हामीले। अब यो कुरालाई कसरी अगाडि बढाउने हो? इन्भर्सले गर्दा
सर, एक्स ड्यास त्यो जी ड्यासको यो सब ग्रुप हो, त्यही भएर हुन्न, त्यसको सब ग्रुप भएको हुनाले त्यसको
एच ड्यास जी ड्यासको सब ग्रुप भएर के हुन्छ?
त्यो जी को ठाउँमा एच लेख्न पाइन्न।
यसमा कस्तो छ भने हामीलाई यदि यो एलिमेन्ट एउटा सब ग्रुप हो कि होइन भनेर देखाउनको लागि यसको दुईटा एलिमेन्ट पहिला लिनु पर्यो होइन?
X Y.
Phi inverse H dash लिनु पर्यो र फाइनली लास्टमा गएर हामीले यो देखाउन सक्नुपर्छ कि फाइ इन्टु why inverse पनि कसको एलिमेन्ट हो? फाइ इन्भर्स एच ड्यासकै एलिमेन्ट भयो भने तुरन्तै यो के भइहाल्छ? सब ग्रुप भइहाल्छ। अब मेरो कोसिस के छ भने यो यसको एलिमेन्ट कसरी बनाऊँ भन्ने त्यो आइडिया निकाल्नको लागि मैले कोसिस गरिरहेको छु। यसको लागि चाहिँ नि फाइनली हाम्रो टार्गेट के हुनुपर्छ भने phi x into y inverse यो भनेको कसको एलिमेन्ट हुनुपर्छ? यदि यो एच ड्यासको एलिमेन्ट भइदियो भने यो एलिमेन्ट पक्का कसको एलिमेन्ट हुन्छ? यसको एलिमेन्ट हुन्छ। त यसरी जानको लागि हामीले
सर, त्यो phi x equal to x, phi y equal to y लेख्न पाइन्न?
Phi x equal to x, phi x equal to x हुन्छ, x dash हुन्छ।
x।
सेम एलिमेन्ट त कहाँ आउँछ? सेम एलिमेन्ट त आउँदैन नि, अर्को एलिमेन्ट आउँछ। अब त्यो क्राइटेरियामा पुग्नको लागि
Phi x dash equal to x double
कसरी जाने हामीहरू क्राइटेरियामा? उल्टो तरिकाले ठिक छ। यो दुईटा चाहिँ नि यसको एलिमेन्टहरू हुन्। Now phi x into phi y को इन्भर्स भनेको पनि एच ड्यासकै एलिमेन्ट हुन्छ, किनभने एच ड्यास त एउटा के हो? सब ग्रुप हो। भने यसको जुन दुईटा एलिमेन्ट छ, यो दुईटा एलिमेन्टको पहिलो एलिमेन्ट र दोस्रो एलिमेन्टको इन्भर्सलाई गुणा गऱ्यो भने एच ड्यासमै आउँछ। यो किन हुन्छ भने H dash is a
सब
sub group भयो है। म अलिक उल्टो प्रोसेसबाट गइरहेको छु, उल्टो जानुभन्दा। अब यो यदि एच ड्यासको एलिमेन्ट हो भने त्यसो भए फाइ एक्स फाइ वाई को इन्भर्स पनि कसको एलिमेन्ट हुन्छ? H dash because H is a subgroup.
phi phi
त्यसो भए phi x into y inverse पनि कसको एलिमेन्ट हुन्छ? एच ड्यासकै एलिमेन्ट हुन्छ। अब यो एच ड्यासको एलिमेन्ट हो भने यो जुन भित्रको एलिमेन्ट छ नि, देयरफोर हाम्रो डेफिनेसन अनुसार जसको इमेज यहाँ छ त्यो एलिमेन्ट कसको हुन्छ? यसको एलिमेन्ट हुन्छ। त यसको इमेज त एच ड्यासमा, यो यसको इमेज एच ड्यासमा गइरहेछ, त्यसकारण यो जुन एलिमेन्ट छ एक्स इन्टु why inverse भन्ने जुन एलिमेन्ट छ, यो कसको एलिमेन्ट भइहाल्छ? फाइ इन्भर्स
S dash.
आउँछ। बल्ल चाहिँ यो ट्र्याकमा आयो यो लाइन होइन। अब चाहिँ भन्न मिल्छ, therefore phi inverse H dash is a subgroup of G G. Inverse H dash is a subgroup of G भयो। हामीले भन्न यो